अब अहिलेसम्म अब विगतमा गइसकेको हाम्रो साथीहरू पनि धेरैहरू हुनुहुन्छ, उहाँहरू पनि अब केही अब कारणले जानुभएको छ बाहिर, होइन, गुम्बा फर्केर नआउनु भएको छ। र आउनेवाला कलमा पनि हाम्रो अब मान्छेहरू, लामाहरू, ढाबाहरू कतिको अब बाहिर जाँदाखेरि फर्केर नआउनेहरू यस्तो धेरै हुँदोरहेछ नि त, होइन? अब यस्तो बाधाहरू आउँदाखेरि चाहिँ आफूले आफूले कसरी चाहिँ रिकभर, कसरी चाहिँ आफूले आफूले सपोर्ट गरेर आफूले आफूले सेल्फ डिफेन्स भन्छ, होइन, त्यो चाहिँ कसरी गरेर चाहिँ फेरि पनि गुम्बामा आउने खालको प्रयास गर्नुपर्ने छ? र अब यसो अब के भन्छ, अब यसो खालको गरेर चाहिँ आफूलाई फाइदा के छ होला भनेर चाहिँ आफूले के छ, कस्तो खालको सोच ल्याएर चाहिँ आउनुपर्ने छ तपाईँले यस्तो हेर्दाखेरि चाहिँ?
अब हामी नर्मल्ली भन्दाखेरि चाहिँ, अब साधारण भन्दाखेरि अब छ्यो गर्ने त सोधे सोनाम चाहिन्छै चाहिन्छ।
हजुर।
अब सोधे सोनाम मात्रै भएर पनि हुँदैन। अब जस्तो पहिला कति बेला अब सोधे सोनाम कम्ती होला।
हजुर।
तर यहाँ आएर छ्यो गर्दा कति फेरि अब छोक्सा धिजाउनु धेरै गर्ने।
हजुर।
त्यो गर्दा अब एउटा एउटा step by step गरेर माथि जाने पनि छ। अब त्यो चाहिँ अब आफ्नो अब लेले हो, होइन?
हजुर।
अब यो रिकभरिङ भन्ने चाहिँ कस्तो भने एउटा चाहिँ मान्छेले भित्रीदेखि नै रुचि पनि हुनुपर्ने छ। अब ले दङ मोलम केनहरू सबै ठिक गर्नुपर्छ।
हजुर।
अब यो छोड्ने भन्नेहरू अब कति अब ग्रह दशा पनि आएको हुन्छ, कति ग्रह दशा खोजेर जानेहरू पनि छ। त्यो अब हामीले देखेको कुरा हो, होइन?
हजुर।
यसमा हामीले अब कसैलाई तोकेर नभनौँ, होइन? अब हामीले देखेको चाहिँ अब यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब कति चाहिँ अब बाबुआमा समाज सबैले क्याप्चर गरेर गर्ने पनि छ।
हजुर।
तपाईँको अथवा छेउबाटै ठेलिदिनेहरू पनि छ।
हजुर।
त्यो हामीले देखेको कुरा हो।
हजुर।
कति चाहिँ फेरि समाजले बिगारिदिने, अनि बाबुआमाले अब छेउ गर्नु पर्दैन तिमी, अब तिमी विशेष हौ, तिमी जेठो छोरा हो, तिमी एक्लो छोरा हो, अब घरमा कोही छैन भने त्यसो पनि छ। त्यो भने चाहिँ ऊ आफू अब ऊ आफ्नै सोचमा भर पर्ने कुरा हो, होइन?
हजुर।
जस्तै म जस्तो भने चाहिँ अब म अब मेरो हामी चार दाजुभाइ छ।
हजुर।
म अब माइलो दाइ हो, के अरे, माइलो छोरा हो म चाहिँ, होइन?
हजुर।
अनि मेरो चाहिँ टेन्सन छैन त्यस्तो अब, त्यस्तो अब त्यो दिमागमा खेल अब ठुलो दाइ छँदैछ, भाइहरू छँदैछ, बाबुआमा पनि हाताकाटी छ, त्यस्तो अब छैन।
हजुर।
त्यसमा चाहिँ म आफैले आफैले भाग्यमानी अब ठान्छु, होइन?
हजुर।
भाग्यमानी पनि हो म आफैले अब, किन भन्दाखेरि अब यत्रो छ्यो गरेर पनि अझै बाबुआमाले यतै मलाई सपोर्ट गर्छ मलाई चाहिँ।
हजुर, हजुर।
ल है, हामीले के गर्नुपर्छ, हामीले छ्यो कसो गर्नुपर्छ भनेर बाबुआमा यता सोध्नुहुन्छ।
हजुर।
त्यो भनेपछि मलाई पनि अब मजा आयो नि त, होइन? अब आफैले कति सिकेको छ, धेरै दिनु नसके पनि हल्का थोडा, अब हल्का थोडा, होइन?
हजुर।
अनि कतिको चाहिँ अब घरभरि अब प्रब्लम पनि हुनसक्छ, होइन?
हजुर।
अब त्यसको लागि चाहिँ रिकभरी चाहिँ त्यो यस्तो अब मलाई जहाँसम्म मलाई चाहिँ लाग्छ भन्दाखेरि अब उसले अब त्यो यो के अरे यो गुम्बामा छोडेर गएको मात्रै हो नि त, होइन?
हजुर।
अथवा यो अब देश मात्रै भनौँ न, त्यो मात्रै छोडेर गएको नि होइन?
हजुर।
तर नामकै छोडेको त होइन नि उसले, होइन?
हजुर, हजुर।
उसले त्यो मात्रै नगरेर पनि उसले अब जस्तै कि अब उसले छेचु न्याङाहरू जस्तो, पाउची पुर्नेहरूले जस्तोमा त्यसमा पनि अब 1 घन्टा 2 घन्टा जस्तो अब लामा यो छोडेपछि त अब उसले धर्म गर्दा धेरै गाह्रो हुन्छ।
हजुर। हजुर, हो।
तर पनि कम्ती समयमा धेरै पाउने गरेर त्यस्तो टार्गेटहरू जस्तो, अथवा वर्षमा एकचोटि ङोन्ड्रो बस्दिने जस्तो, अथवा वर्षमा एकचोटि न्युनी बस्दिने जस्तो, अथवा घरभित्र पनि अब हुन्छ नि, पालो पालो घर, यो भोलि बाउ बस्यो भने अर्को भोलि आमा बस्दिने जस्तो।
हजुर। हजुर।
किनभने अब तपाईँ गृहस्थी हो, अब त्यो काम त चलिरहनु पर्यो।
हजुर।
चुलो त बालिरहनु पर्यो।
हजुर।
अब बारीमा पनि खोदालिरहनु पर्यो।
हजुर।
अब भोलि खाने त छुट्छ।
हजुर।
अब तपाईँ हामीहरू पो लामा भन्यो, भिक्षु भन्यो, अब कतै माग्दा पनि पाउँछ। अब मलाई चाहिँ त्यस्तो लाग्छ, होइन?
हजुर।
त्यही भएर अनि अब लामा छोडेर जाने हो चाहिँ अब अनि उसले धेरै नबुझे पनि, जस्तै अब तपाईँको लप्टप मात्रै सक्नेले पनि तपाईँको अब त्यो ग्याल्छे लाग्ने सेटिङ भन्नेहरू हेर्छ, होइन?
हजुर।
त्यो भएर चाहिँ अब ले ग्युम्डे, खेवाउ अलिअलि जति जानेको छ, होइन?
हजुर।
अब धेरै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
जति जानेको त्यसमा चाहिँ अब घरमा अलिकति लगाएको भयो भने जे होस्, अब सुख त जसलाई पनि चाहिएकै हो, दुःख नचाहिएकै हो, होइन? संसारमा जो जसो भए पनि। अब तर सुख चाहिनेलाई चाहिँ के हो, अब भगवान्ले दग दिने चाहिँ कुरा आउँदैन।
हजुर।
त्यही भएर अब सुख चाहिनेलाई चाहिँ सुखकै बिउ रोप्नु पऱ्यो। अब बिउ मात्रै रोपेर चाहिँ भएन, अब पानी हाल्नु पऱ्यो, फेरि लोतो तिउँछ भने बल्ल पाउँछ नि, होइन?
हजुर।
अब दुःख पनि त्यही त हो, पहिला बिउ रोप्नु पऱ्यो।
हजुर।
अनि अब त्यो त अब त्यहाँ फेरि आउँछ त्यसको पनि, होइन?
हजुर।
अनि बिस्तारै बिस्तारै पो पाउने हुँदैन। त्यही भएर अब जो जसलाई अब त्यो हुन्छ, अब जे होस्, अब यहाँ आएपछि तपाईँको अब खाली हात चाहिँ कोही पनि जाँदैन यहाँबाट।
हजुर।
त्यस्तै अब एकदमै अब समुद्र जस्तो भव्य रूपले जान्ने नजाने पनि, एकदम गहिरोले नजाने पनि, अब निम्बु भन्छ ले ग्युम्डे भन्नेहरू।
हजुर।
त्यहाँ त अब खाना खाना त सुनेको हुन्छ क्या।
हजुर।
हो, त्यसको आधारमा पनि अब त्यो चाहिँ अब एउटा आफ्नो हिसाबले टेक्निकलले हिँड्ने हो नि त, होइन? जस्तै कि अब अर्कोहरूले 12 महिना गर्दैछ, लामाहरू गर्दैछ भने आफू गृहस्थी भएर त्यो गयो भने त त्यो त भोलि गएर फेल खान्छ। होइन, त्यही भएर चाहिँ अब जति पनि गएको अब मेरो भाइ अब बहिनीहरूले भनौँ न, होइन? जति पनि मेरो साथीहरू छ, तिनीहरू चाहिँ अब मेरो अब भित्री यो चाहिँ, होइन, अब अरू बेला सक्यो नसक्यो पनि, होइन, अब समाजमा हिँड्नै पऱ्यो। त्यो गर्दा अब छोटो गऱ्यो भने चाहिँ अब पाउची पुर्ने जस्तो हो, छेचु न्याङा तिनीहरू चाहिँ अब दिनभरि पनि होइन, आधी दिन जस्तो सक्यो भने, त्यो पनि नसक्ने 1-2 घन्टा, त्यो पनि नसक्ने 1 घन्टा, त्यो आफ्नो लागि हो नि त, होइन?
हजुर, हो।
त्यो गरिदियो भने चाहिँ अब राम्रो हुन्छ। यो भन्ने चाहिँ मेरो अब यो चाहिँ के भन्ने, मेरो सोच अब भनौँ न।
हजुर।